हङकङको पेन्सन थापेर पेन्सन आउने ठाउँ हो हङकङ मार्केट, त्यही भएर हङकङ मार्केट।
ओके, गुड मर्निङ सबैजना, फेरि पनि स्वागत छ। This is Milan's Journey YouTube channel है। सबैजनालाई स्वागत गर्दै अहिले चाहिँ म यहाँनिर छु, ठ्याक्क यो आइतबारे जाने बाटोमा है। It's another vlog. तपाईँहरूले जस्ट थम्बनेलमा हेरेर देखिसक्नु भयो होला होइन, हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ। म तपाईँहरूलाई जस्ट यो गोर्खा गल्ली हुँदै है लिएर जाँदैछु इटहरीमा रहेको हङकङ मार्केट है। कस्तो छ तपाईँहरू पनि हेर्नु होला इटहरीको हङकङ मार्केट चाहिँ। यहाँबाट हामी जाउँ है। अलिकति हुन्छ नि यो वेदरको कारणले गर्दाखेरि ब्लगहरू अलिक ढिलो ढिलो आइरहेछ, त्यही भएर चाहिँ हो होइन। ब्लग आउँछ है, बिस्तारै भए नि आउँछ, एकदम अलिक ढिलो ढिलो भयो नि, हप्तामा एउटा भयो नि आउँछ। कृपया हेरेर है च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सपोर्ट जति गर्नुपर्ने हो गरिदिनु होला। यहाँबाट चाहिँ हामी है अब जाँदैछौँ गोर्खा गल्लीतिर। गाडीहरू एकछिन आउँदैछ, त्यही भएर चाहिँ रोकिरहेको छु कि गाडी क्रस हुन्छ अनि जाउँ ल। है हामी अब यहाँ आइपुग्यौँ, फेरि एकदम धेरै गाडी आइरहेछ है। अब यहाँबाट हामी गाडी क्रस गरेर जाउँ ल। ओके, हामी फाइनल्ली यता क्रस भइसक्यौँ है। अब म तपाईँहरूलाई यो साइडको होइन जस लुगा पसलहरू पनि देखाउँदै देखाउँदै, यो चाहिँ हाम्रो पूर्वाञ्चल आइसक्रिम पार्लर भनौँ न, हरेक कुरा छिटो मिठो खाजा। अब यहाँबाट हामी जाउँ सर र गोर्खा गल्ली पर पुग्ने, त्यहाँबाट फेरि यताभित्र छिराउँछु ल। हेर्नु होला इटहरीको मार्केटहरू पनि कस्तो छ है। म अलि पछि तपाईँहरूलाई त्यो भित्र आरसिटी मार्केटहरू पनि घुमाउँछु। त्योभन्दा अगाडि चाहिँ हामी तपाईँहरूलाई गोर्खा डिपार्टमेन्टबाट भित्र छिराएर हङकङ मार्केट एकचोटि देखाउँदैछु है। जाउँ ल। है अब यहाँ गर्दै हुनुहुन्छ। Here we go. अब जाउँ यहाँबाट यता जाउँ ल, यहाँबाट यता जाउँ है। ओके, यो चाहिँ हामी गोर्खा डिपार्टमेन्ट स्टोर है। अब यतापट्टि हरेक कुराहरू तपाईँहरूलाई चाहिने स्टोर, मोबाइल दोकानदेखि लिएर मोबाइल कभर, चाबी बनाउने, सलुन, लुगा पसल है, सबै थोक छ। नयाँ नयाँ मोबाइल दोकानहरूदेखि लिएर है। हाम्रो खोटाङे होटल यहीँनिर हो। Hello mobile service, Purvanchal guest house अरे है। अब यहाँबाट सर यता जाउँ। अब यो चाहिँ हाम्रो गोर्खा गल्ली हो भनौँ न, गोर्खाको गल्ली। यो हेलो मोबाइल सेन्टर यहाँनिर एकदम चल्ने नै, एकदम मोबाइल चल्ने दोकान हो है। यहाँबाट यता हेर्न सक्नुहुन्छ, यो चाहिँ गोर्खाको गल्ली, गोर्खाको भवन। यो पनि हाम्रो गोर्खा होटल नै हो है, यो पनि गोर्खा होटल नै हो। यो गोर्खा होटलबाट हामी जाँदैछौँ यताबाट है। अब यहाँनिर सिलिन्डर हेर्नु नि, कति हो सिलिन्डरै मात्रै है। के हो अब यहाँनिर चाहिँ यो एरिया चाहिँ सबै मोबाइलको एरिया हो क्या। यहाँनिर चाहिँ तपाईँहरूले यो गल्ली चाहिँ पुरै मोबाइल एसेसरिजदेखि लिएर कम्प्युटर, ल्यापटप है, यहाँ ग्याजेटहरूको मात्रै आइटम हो यो एरिया है। तपाईँहरूलाई कुनै केही त्यस्तो छ भने यहाँ आउन सक्नुहुन्छ है। तपाईँहरूको प्रिन्टर, ल्यापटप बिग्रेको नयाँ लिनेदेखि लिएर हरेक कुराहरू यहाँनिर छ, यो ठाउँमा आउन सक्नुहुन्छ। होइन। अनि अब म चाहिँ जस्ट जाँदा जाँदै त्यहाँनिर पसलमा पनि सोध्छु किन चाहिँ त्यो ठाउँको नाम चाहिँ हङकङ मार्केट रह्यो त है, त्यो पनि सोधौँ ल। हामी चाहिँ अहिले आइपुगिसकेको छौँ यो पश्चिम लाइनको ट्याक्क यो चोकमा है। यो चाहिँ हाम्रो चोक। यहाँबाट सर अब यसरी आएर हामी यतापट्टि जानुपर्ने हुन्छ। अब हामी आइपुग्न लाग्यो यो सिजी कम्प्लेक्स है। यो सिजी कम्प्लेक्सबाट चाहिँ अर्को एउटा गल्ली आउँछ है। यो हाम्रो सब्जी मन्डीको गल्ली।
यो गल्ली पछाडि चाहिँ हामी आइपुग्यौँ है। Here you can see Hong Kong market है, देख्नुभयो होला। पर्खिनु ल, म अझै मजाले देखाउँछु। यो चाहिँ हाम्रो इटरीमा रहेको हङकङ मार्केट है। यस हङकङ मार्केट हामी आइसक्यौँ है। इटरी 6 पश्चिम लाइन। अब यो पनि एउटा मार्केट हो क्या। अब हाम्रो हुन्छ नि काठमाडौँतिर भृकुटी मण्डपहरू भने जस्तै यो पनि एउटा मार्केट हो। अब फुटबल सिजन चलिरहेछ है, जर्सीहरू चाहिन्छ भने यहाँनिर छ। म के के चाहिन्छ अहिले हेर्छु। हामी अहिले चाहिँ हङकङ मार्केटको भ्लगमा छौँ है। यो चाहिँ हङकङ मार्केटभित्र छौँ है हामी। ए हाम्रो अङ्कल यहाँ हुनुहुन्छ। नमस्कार अङ्कल, एकदम ठिक छ। म आज हङकङ मार्केट देखाउँदै हिँडेको सबैजनालाई है। हाम्रो अङ्कल पनि भेट भएको थियो। अब यहाँ लुडो जाँदैछ है। यतापट्टि अर्को साइडको गल्ली पनि छ क्या उतापट्टि है। हेर्नु होला, तपाईँहरूलाई चाहिने लुगाहरू यहाँनिर अब सस्तो सस्तो पाइन्छ है यो ठाउँमा चाहिँ। इटरीमा रहेको Hong Kong market. Welcome bro, welcome brother. ल मेरो भ्लगमा स्वागत छ है। है यहाँसम्म चाहिँ, यहाँभन्दा उता चाहिँ छैन रहेछ। अब लेडिज जेन्ट्स है, जुत्ता चप्पल लुगा हरेक कुराहरू यहाँ पाउन सकिन्छ। यहाँ हाम्रो दाइ, यहाँ हाम्रो ब्रदरहरू सबैजना है। अब व्यापार त्यति साह्रो छैन होला भनौँ अहिलेलाई है, व्यापार त्यस्तो भएको पनि देखिँदैन। अब यहाँबाट हामी जाउँ, कसैलाई सोधौँ ल। दाइ नमस्कार, यो ठाउँको नाम हङकङ मार्केट चाहिँ कसरी रहन आयो?
नमस्कार। यो हङकङमा यो भनेको एकदम फेमस भएर
हङकङको सामान पाउने भएर हङकङ मार्केट भएको हो कि
होइन, यो नेपालकै सामान हो।
नेपालकै सामान
हङकङको पनि एक दुईवटा आउँछ, कोही कोहीले ल्याएर बेच्न दिए भने।
बेच्न दियो भने चाहिँ होइन? जस हङकङ मार्केट भनेर चाहिँ हाम्रो काठमाडौँको भृकुटी मण्डपहरू जस्तै टाइपको रहेछ।
राम्रो कपडा छ। होइन, त्यो होइन, यो इटरीको हङकङ मार्केट।
इटरीको चाहिँ हङकङ मार्केट। ल हस्, धन्यवाद दाइ।
धन्यवाद।
हाम्रो इटरीको हङकङ मार्केट कसरी रहन गयो भनिदिनु नि तपाईँ
बुझ्नुभयो त? यहाँ हङकङको पेन्सन थापेर पेन्सन
नाम।
लिने आउने ठाउँ हो हङकङ मार्केट भन्ने।
आउने मान्छे हो, त्यही भएर हङकङ मार्केट भयो।
त्यसरी चाहिँ हो।
यहाँ किन्थ्यो अरे हङकङको मान्छेहरूको पैसा यहाँ आएपछि अनि हङकङ मार्केट भनेर सानो मार्केट थियो क्या, मिनी मार्केट भन्ने।
मिनी मार्केट थियो।
त्यसलाई अहिले हङकङ मार्केट ठुलो मार्केट
जस सुनिहाल्नुभयो होला होइन तपाईँहरूले पनि कसरी हङकङ मार्केट रहनु गयो। तपाईँहरूलाई पनि जस यहाँनिर अब पसलहरू लगभग 100वटा भन्दा धेरै छ है। यति धेरै पसलहरू छ होइन। तपाईँहरूलाई केही चाहिन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। यहाँ हाम्रो दाजुकोमा छानी छानी सस्तो पनि पाइन्छ अरू ठाउँभन्दा है।
छानी छानी।
यहाँबाट म अब अर्को ठाउँ तपाईँहरूलाई देखाउँछु है त। ल अब यहाँबाट हामी अर्को ठाउँ जाउँ है त। हेलो,
बहिनीहरूको खिच्ने त्यो एउटा अघि नै रहर गरेन
हो तपाईँलाई पनि सोध्छु है, यो ठाउँको नाम हङकङ मार्केट चाहिँ किन रह्यो भन्नु त?
हङकङ मार्केट हो, हङकङ मार्केट।
किन रह्यो त, कसरी रह्यो होला?
यो एउटा ठाउँ राखेको, नाम राखेको भने पहिचान एक्स्ट्रा छ नि त, नाम एक्स्ट्रा बनाउनको लागि।
एक्स्ट्रा भएर
अब पहिल्यैबाट हामी जन्मिनुभन्दा अगाडिदेखि यही नाम थियो।
तपाईँहरूले पनि सुनेको यही।
मैले पनि सुनेको यही, सबैले सुनेको यही हो।
ल हस्, तपाईँहरूले चाहिँ यही सुन्नुभएको रहेछ, मैले नि यही सुनेको थिएँ होइन, अनि किन रह्यो त भनेर देखाउनु पनि आएको। ओके गाइस, फाइनली हामी यहाँबाट चाहिँ है यता निस्किएर अब यो ठाउँबाट चाहिँ फेरि हामी यतापट्टि है हङकङ मार्केटकै अर्को लाइन हो क्या यो चाहिँ। यो चाहिँ नेक्स्ट लाइन हङकङ मार्केट चाहिँ हङकङ मार्केट नै हो नि, यो हङकङ मार्केट नै हो, तर यो चाहिँ अर्को लाइन है, जुन अघि मैले तपाईँहरूलाई उतापट्टिको देखाएँ, अनि यो चाहिँ यतापट्टिको लाइन है। ए यहाँ हाम्रो ब्रदर पनि खाली बस्नु भएको छ, व्यापार छैन है। ए अघि हामी आएको चाहिँ यताबाट हो होइन, जस्ट यहाँ आइपुगिहालेँ अब। ए हामी यहाँबाट चाहिँ फेरि we are back. अब यहाँबाट यता हुनुहुन्छ हाम्रो आन्टी। नमस्ते आन्टी, व्यापार राम्रै चल्दैछ? तपाईँको चाहिँ राम्रो चल्दैछ यहाँ? ल ठिक छ, यहाँको चाहिँ एकदम राम्रो चल्दैछ है। उतापट्टिको साइड घुमाएँ, यतापट्टि चाहिँ हाम्रो छिमेकी आन्टी पनि हुनुहुन्छ है। ल अब यहाँबाट हामी जाउँ ल। हस् गयो।
यहाँबाट है, यो चाहिँ हाम्रो ठ्याक्क तपाईँहरूले देखिहाल्नुभयो होला इटहरीको यो हङकङ मार्केट। अनि यहाँबाट तपाईँ अलिकति पर जानुभयो भने है, हाम्रो अर्को एउटा विशाल बजार भन्ने पनि छ है। काठमाडौँमा मात्रै छैन क्या विशाल बजार, हाम्रो इटहरीमा पनि छ है। अब इटहरीको विशाल बजारमा चाहिँ पाउने त त्यही हो है, हरेक कुराहरू अब त्यस्तै त्यस्तै चिजहरू पाइन्छ यहाँनिर। यो चाहिँ इटहरीको हाम्रो मेन बिपी चोक जाने बाटो है, मेन एरिया अब क्लियर भइरहेको रहेछ। अनि रैबा मोबाइल सेन्टर यहाँनिर छ। अलराइट गाइस है, तपाईँले यहाँसम्म भ्लग हेरिदिनु भयो भने चाहिँ एकदम धेरै धेरै धन्यवाद। इटहरीको हङकङ बजार, हङकङ मार्केट देखिहाल्नु भयो। अब फेरि कुनै दिन अर्को भ्लगमा आउने नै छु। Till then keep watching, thanks for supporting. Jay Nepal, Jay Chandra Surya.